राष्ट्रिय माविबाट यहाँहरू सम्पूर्णलाई नमस्ते। विद्यालयको यो उत्तरपट्टि साइडको वाललाई चाहिँ हामी प्लास्टरिङ गर्न जाँदैछौँ। साथै यो प्लास्टरिङ नगरेको कारणले पानी चाहिँ कोठाभित्र छिरेको हुनाले यो पुरानो बिल्डिङ हो, तर यसलाई चाहिँ प्लास्टरिङ गर्ने कार्य गर्छौँ। प्लास्टरिङ नगरेको कारणले चाहिँ कक्षा कोठामा पानी रसाएर रङ रोगनहरू उप्किने कामहरू चाहिँ हुन्छ, जस्तै फोटोमा देख्न सक्नुहुन्छ तपाईँहरूले। सुरुवाती दिनमै वर्षाले स्वागत गराइदियो। पानी परिरहेछ तैपनि काम रोक्ने कार्य चाहिँ भएको छैन, उहाँहरूले गरिराख्नु भएको छ। किनकि सायद यो पानी धेरै बेरसम्म पर्ने सम्भावना देखिएको छैन। सो त्यसैले कामलाई कन्टिन्यू अगाडि बढाउँदै हुनुहुन्छ। कुनै पनि बिल्डिङ बनाइसकेपछि त्यसको वालहरूलाई चाहिँ प्लास्टरिङ गर्न छाड्यो भने पछि दुःख पाइने भनेको आफैले हो। त्यसैले कुनै पनि बिल्डिङ बनाउँदै हुनुहुन्छ भने कुनै पनि ठाउँमा प्लास्टरिङ गर्न चाहिँ नछोड्नु होला भन्न चाहन्छु। किनकि प्लास्टरिङ गर्न छोड्नुभयो भने पानी रसाएर भित्र पस्ने सम्भावना धेरै हुन्छ। त्यो समस्या भनेको पछि आफैले भोग्नुपर्ने हो। त्यसले सम्पूर्णले बिल्डिङ बनाउँदाखेरि यति कुरा चाहिँ ख्याल गर्नुहोला है। बाँस गारेर तेर्स्याउने कार्य हाम्रो अन्तिम अन्तिम चरणमा पुगेको छ। हेर्दै जाउँ हामीले कति छिटो चाहिँ तयार गर्न सक्छौँ र प्लास्टरिङको कामलाई अगाडि बढाउन सक्छौँ। अहिले हामी छौँ विद्यालयको टपमा, यानि कि टप ढलानमा छौँ। यो बाँसलाई डोरीले बाँधेर अड्काउने कार्य जारी छ र यो जुन देखिराख्नु भएको छ यो टप, यो टपमा चाहिँ वाटरप्रुफिङको काम जारी नै छ। यो टपमा यति धेरै फोहोर छ कि त्यही फोहोरको कारणले पानी जमेर चाहिँ सिपेज भएको छ कक्षा कोठामा र यो पुरै बिल्डिङ चाहिँ सिपेज भएको छ। यसलाई चाहिँ हामीले वाटरप्रुफिङ गर्नेछौँ र यो वाटरप्रुफिङको काम पनि यो प्लास्टरिङको काम सकेपछि छिट्टै नै सुरु हुनेछ। के कसरी गरिन्छ र के कसरी चाहिँ रोकाउन सकिन्छ भनेर बुझ्नको लागि तपाईँहरूले चाहिँ यो भिडियोहरूलाई चाहिँ कन्टिन्यू हेर्न नछुटाउनु होला। र यो टपमा सामानहरू यसरी राख्यो भने लेउ लागेर अथवा त्यो बनाइसकेपछि कुनै पनि सामानहरू सफा नगरिकन, टप सफा नगरिकन राखियो भने यसरी फोहोर हुन्छ र फोहोर भइसकेपछि लेउ लाग्छ। लेउ लागिसकेपछि चाहिँ पानी रसाउने काम चाँडो हुन्छ। सो तपाईँहरूले कोही कसैले बिल्डिङमा यसरी सामानहरू राख्नु भएको छ भने कृपया नराखिदिनु होला। त्यसले गर्दाखेरि बिल्डिङ सिपेज हुने सम्भावना धेरै नै न्यून हुनेछ। हाम्रो बाँस बाँध्ने काम सकिएर पनि प्लास्टरिङको काम स्टार्ट भइसक्यो। अब जति चाँडो हामी यो प्लास्टरिङ सकाउनेछौँ हेर्दै जाउँ। यो टिनको छानो मुनि चाहिँ म बस्ने ठाउँ हो। यो चाहिँ अब हाम्रो अफिस भनेको यस्तै यस्तै हुन्छ। यो विद्यालयको ग्राउन्ड, सरले पनि आफ्नो काम गर्दै हुनुहुन्छ। हाम्रो प्लास्टरिङ पनि तीव्र गतिमा अगाडि बढ्दैछ। एकदमै प्लास्टरिङ एकदमै राम्रो गर्नुभएको छ उहाँहरूले। हाम्रो प्लास्टरिङ सकिएर पनिङ तान्ने कार्य हुँदैछ।
किनकि पनिङ चाहिँ हामीले यो प्लास्टरिङ सकिने बित्तिकै चिसो अवस्थामै पनिङ तान्न पर्छ, नत्र भने पछि तानेर हुँदैन सुकिसकेपछि। यो सुक्नुभन्दा अगाडि नै हामीले पनिङ तानिसक्नुपर्नेछ। सो पनिङ तान्ने कार्य भइरहेको छ। यो चाहिँ हाम्रो 4 स्टेपमा सकिन्छ यो प्लास्टरिङको काम पनि। यो फर्स्ट स्टेप हो। अब यसपछि चाहिँ हामी तल्लो सार्नेछौँ बाँसलाई, जुन हामीले यो जस्ता राखेका छौँ त्यसलाई चाहिँ सेकेन्ड स्टेपमा झार्छौँ। फाइनली हाम्रो सेकेन्ड स्टेप पनि पुरा भएर हामीले पनिङ गरिसक्यौँ र पनिङ गरिसकेपछि चाहिँ हाम्रो फाइनल्ली लुक्स यस्तो देखिएको छ। र अब यो तल्लो भागको लागि चाहिँ हामी फेरि तयारी गर्दैछौँ र तल्लो भाग पनि कस्तो हुन्छ यो सेकेन्ड लेयर पनि हामी चाँडै नै स्टार्ट गर्नेछौँ। तपाईँहरू हामीसँग जोडिँदै गर्नुहोला। यदि तपाईँ यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। यो पुरानो बिल्डिङ भएको कारणले जुन मैले जुम गरेर देखाएँ झ्यालनिर सबै ठाउँमा क्र्याक भइसक्यो। यो बिल्डिङ चाहिँ अब धेरै नै पुरानो भइसक्यो। यो चाहिँ हाम्रो मोटार रेडी हुँदैछ। यसको रेसियो चाहिँ 1:4 हो। यो चाहिँ हामीले उहाँहरूले उपलब्ध गराइदिनु भएको एस्टिमेट अनुसार चाहिँ कार्य हुँदैछ। 1:4 को मोटार रेडी हुँदैछ। यो चाहिँ हाम्रो वाटरप्रुफिङको लागि यो टप सफा गर्ने काम चाहिँ भइरहेको छ। यो कुनै पनि बिल्डिङको टपमा यस्तो फोहोरहरू छ भने चाहिँ यो फोहोरहरूले गर्दाखेरि चाहिँ पानी जान नपाएर पानी चुहिने सम्भावना धेरै हुन्छ। यो अब यसलाई हामीले सफा गर्नेछौँ। यो सबै फोहोरहरूलाई एक ठाउँमा जम्मा गरेर फाल्नेछौँ। यसमा चाहिँ वाटरप्रुफिङको काम हुँदैछ र वाटरप्रुफिङ कसरी गर्ने हो तपाईँहरू कन्टिन्यू हेर्दै जानुहोला। यो टपमा यसरी फोहोरहरू राख्यो भने पानी जमेर पानी चुहिने कारण चाहिँ मेन कारण चाहिँ यस्तो फोहोर राखेर हो। यो पहिलोको अवस्था र अन्तिम अवस्था कस्तो हुन्छ तपाईँहरू हेर्दै जानुहोला। र यसलाई हामी चाहिँ फुल वाटरप्रुफिङ बनाउनेछौँ। हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नबिर्सिनुहोला र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद। यो चाहिँ हाम्रो ग्राउन्ड फ्लोरको वाल पनि प्लास्टरिङ कार्य अगाडि बढिसकेको छ। यो वालको फाइनल भ्यू कस्तो रहनेछ यतिन्खेरसम्म भिडियो हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको दिनहरू शुभ बितोस्। धन्यवाद।